अलराइट, क्याना नेपाल तपाईँ हेरिरहनु भएको छ। क्याना नेपाल टिम आज कुराकानी गर्नको लागि भर्खरै मात्र नयाँ म्युजिक भिडियो रिलिज भएको छ। सफलतालाई ट्रेन्डिङको हिसाबमा मान्ने हो भने चाहिँ ट्रेन्डिङमा माथिल्लो क्रममा उक्लिने तयारीमा रहेको छ र उक्ली पनि रहेको छ। मैले भर्खरै अन्तर्वार्ता लिइरहँदा चाहिँ युट्युब नेपाल ट्रेन्डिङको 22औं स्थानमा रहेको छ। माया नैनीताल रहेको छ गीतको बोल। गीतमा सरोज साजन श्रेष्ठजीको आवाज रहेको छ। यो गीतको भिडियोमा सुधीर श्रेष्ठ, रियासा दाहाल र सुशील रेग्मी फिचर रहनु भएको छ भने गीतको भिडियोलाई चाहिँ विधान कार्कीले निर्देशन गर्नुभएको छ र निर्माण गर्नुभएको छ। मसँग कुराकानी गर्नको लागि गीतको सर्जक सरोज साजन श्रेष्ठ, गीतको भिडियोमा फिचर रहनुभएको मोडलहरू द्वय सुशीलजी र सुधीरजी अनि म्युजिक भिडियो निर्देशक विधान कार्की हुनुहुन्छ। उहाँहरूसँग आज कुराकानी गर्छु। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। विधानजी स्वागत छ यहाँलाई,
धन्यवाद, thank you.
सुधीरजी स्वागत छ,
Thank you sir.
सरोजजी स्वागत छ यहाँलाई, सुशीलजी स्वागत छ।
Thank you, नमस्ते।
Thank you so much.
I think यस्तो के भन्छ हट्टाकट्टा चारजना पुरुषहरूको अन्तर्वार्ता मेरो पहिलो होला होइन, यसरी फ्रेममा एउटै फ्रेममा राखेर।
हजुर,
सो फर्स्टमा बधाई छ यहाँलाई धेरै धेरै। अब सफलताको मापन युट्युब ट्रेन्डिङबाट पनि हुन्छ आजकल होइन। मैले केही हदसम्म मैले यो अन्तर्वार्ता सुट गरिरहँदा 22औं नम्बर ट्रेन्डिङमा हुनुहुन्छ तपाईँहरू।
केही हदसम्म, हजुर
सो तपाईँहरूको होल टिमलाई धेरै धेरै बधाई छ।
हजुर,
Thank you so much.
thank you.
So अब I think विधानजीबाटै कुरा सुरु गरौँ होला, भिडियोबाट कुरा सुरु गरौँ न आज अडियोभन्दा पनि होइन। सो भिडियोको क्रिएटिभिटी र क्रिएसन के आधारमा गर्नुभएको थियो?
ओके,
त्यो पनि लकडाउन पिरियडको म्युजिक भिडियो जस्तो लाग्यो ओभरअल चाहिँ।
लकडाउन पिरियडकै म्युजिक भिडियो, यो निषेधाज्ञाभन्दा एक दिन अगाडिको म्युजिक भिडियो।
सो ओभरअल यो भिडियोको बारेमा कुरा गरौँ न।
अब कुरा यो म्युजिक भिडियोको सुरु गर्दा गर्दै एउटा चिज जस्तो सरोजजीले मेरो लामो चिनजान हो सरोजजीले मेरो, त्यस पछाडि अब बिचमा धेरै कुराहरूको कम्युनिकेसन ग्याप आदि इत्यादि भइरहँदा एक दिन उहाँले अल अफ सडन एउटा म्यासेज गर्नुभयो, के छ विधानजी भन्नुभयो, मैले सन्चै छु भने, काम गरिरहेको छु भने, अनि उहाँले एउटा गीत छ म पठाउँछु अनि त्यसपछि कुरा गरौँ भन्नुभयो। उहाँले एकदमै प्रोफेसनल कुरा गर्नुभयो होइन, भारी भरकम केही कुरा गर्नु भएन। त्यसपछि गीत सुने, गीत सुनिसकेपछि मैले अफिसको उफरमा सुन्दाखेरि मलाई एकदमै राम्रो लाग्यो, मलाई चाहिँ पर्सनली मन पर्यो त्यो लय, त्यो कम्पोजिसन भनौँ न, मलाई मन पर्यो। त्यसपछि मैले हुन्छ नि त गरौँ त, यतिको गीत गऱ्यो भने केही न केही त हुन्छ भन्ने कुरा भयो र उहाँले हुन्छ म सल्लाह गर्छु टिमसँग अनि म तपाईँसँग खबर गर्छु भन्नुभयो। उहाँले लगभग 2 दिनपछि मलाई कल गरेर उहाँले भेट्नुभयो। शनिबारको दिन हाम्रो पहिलो भेट भयो भनौँ न औपचारिक, र अनि त्यसपछि यसको जन्म भयो भनौँ। त्यसपछि उहाँहरूले कन्फर्म गर्नुभयो अनि मैले चाहिँ तयारी थालेँ। अब यो गीत सुन्दाखेरि कहीँ न कहीँ हल्का फिल्मी फ्लेभरको पनि थियो र लोक फ्युजन गरिएको कारणले गर्दा यसमा कोरसको पार्ट पनि छ। र अब समस्या के त भन्दाखेरि लकडाउनको पिरियडमा धेरैजना राखेर हामीले सुरुमा 40जना राख्ने भनेर प्लानिङ गरेका थियौँ, तर धेरै कुराले गर्दा हामीले त्यो चिजलाई पछाडि हटेर होइन अब 16जना भए पनि हामीले सङ्ख्याको आधारमा 16जना मात्रै कोरस युज गरेका छौँ, 16जना युज गरौँ, त्यति चाहिँ रिक्वायर नै छ, मिनिमम रिक्वायरमेन्टै त्यति छ भन्ने भएपछि अनि त्यसरी हामीले प्लानिङ, मैले किनभने पहिला त्यसरी मैले चाहिँ ब्रेन स्ट्रोमिङ गरेर अनि प्लानिङहरू सुरु गरेँ र एउटा कन्सेप्ट बनाएँ, हिरोको इन्ट्री कसरी हुन्छ, दुईजना केटाहरू छन्, एकजना केटी हुन्छ, अब त्यो चिजहरू ब्यालेन्स कसरी गर्ने, अब नर्मली बनिरहेको भिडियो जस्तो भन्दा थोरै केही चेन्ज गरौँ न, आउने तरिका, हिँडेर आउने होइन कि यो पटक एउटा चाहिँ बाइकमा आउँछ, अर्को चाहिँ तपाईँको चाहिँ गाडीको माथि बसेर आउँछ। त्यो गाडी खोज्नलाई पनि हामीलाई निकै गाह्रो भएको थियो यो जोड बिजोडले गर्दा होइन। अनि त्यसपछि त्यसरी कन्सेप्ट बनाइयो र यो कन्सेप्टलाई चाहिँ मैले सोच्दाखेरि चाहिँ एउटा हुन्छ नि, एउटा केटीको पछाडि दुईजना केटाहरू लागेका छन्, अलग अलग ब्याकग्राउन्ड भएका केटाहरू, र कहीँ न कहीँ आफूले चाहिँ सोचेको अनुरूपको केटी आयो भन्ने चाहिँ त्यो एउटा कन्सेप्टमा भिडियो सरर बग्यो भनौँ न, त्यसरी बनाइयो। त्यही
आफ्नै कथा त होइन नि, एउटै केटीको पछाडि दुईटा केटाहरू
होइन, त्यस्तो होइन, एउटै केटीको पछाडि अब कसरी थाहा हुनसक्छ, त्यो त थाहा हुँदैन नि, होइन थाहा हुनसक्छ
हुनसक्छ नि, कोही तपाईँकै साथीलाई तपाईँ लाग्नुभयो होला।
त्यो स्कुल लाइफमा त्यो कसैको भयो होला, तर हुन्छ नि पर्टिकुलरली लागेकै भन्ने चाहिँ होइन अहिलेसम्म।
ल ठिक छ, हिरोको इन्ट्रीहरू लास्टमा गरौँ। अब सरोजी तपाईँ आफ्नै शब्द र सङ्गीत पनि रहेको छ यो गीतमा।
हजुर,
अब अडियोको कन्सेप्टको कुरा गरौँ न त पहिला होइन। मैले भिडियोको कन्सेप्टको सुने, अब अडियोको कन्सेप्टको कुरा सुनौँ। त्यस पछाडि अब तपाईँहरूले त म्युजिक भिडियोमा कोहीलाई बाइकमा कोहीलाई गाडीमा इन्ट्री गराउनु भएको थियो, हामी चाहिँ लास्टमा welcome भएर इन्ट्री गराउँला हिरोहरूलाई होइन। सो अडियोको कुरा गरौँ न थोरै।
अडियो मैले फर्स्ट एल्बम S3बाट दुईवटा गीत चाहिँ लोक फ्युजन प्याटर्नमा गाइरहेको थिएँ होइन। लोक फ्युजन भनेको यानि कि बाजाहरूको मिश्रण, तर पपलाई अलिकति लोक ट्युनमा गाउने प्रयास गरेको थिएँ। त्यसको अनुरूप माया नैनीताल निस्किया हो। यसको चाहिँ प्रोग्रामिङ अनि एरेन्जर सब पार्ट मेरो साथी साहस साकेज्यूले गर्नुभएको हो होइन। आजभन्दा 2 वर्ष अगाडि रेकर्ड गरेको गीत हो यो खास माया नैनीताल, आफ्नै शब्द आफ्नै सङ्गीतमा हो।
किन लामो समय लाग्यो भिडियोको लागि?
यो भिडियो बनिसकेको थियो पहिला एकचोटि, अनि चित्त नबुझेर हामीले त्यसलाई रिलिज गरेनौँ। आफ्टर that गीत राम्रो थियो, अडियो भर्जन राम्रो भएको थियो, अनि स्टुडियोमा धेरै मिहिनेत गरेका थियौँ हामीले होइन। अनि भिडियो बन्नुपर्छ यसको भनेर लागेर अनि विधानजी पनि त्यता युएस हुनुहुन्थ्यो साथी, उहाँबाटै गर्छु भन्ने एउटा सोच थियो पहिलादेखि, अनि हुन्छ भनेर अनि ट्राई गरेँ अहिले।
सुधीरजी, सो तपाईँ त ब्याक टु ब्याक म्युजिक भिडियोमा आइरहनु भएको छ, ओभरअल यो कामको र म्युजिक भिडियोसँगको एक्सपिरियन्स कस्तो भइरहेछ?
हजुर सर। एकदम राम्रो होइन, यस मलाई सबैले मन पराइदिनु भएको छ होइन, जस त्यसैमा ब्याक टु ब्याक आइरहेको छु। र यसमा चाहिँ अब अरूभन्दा हुन त आफ्नो प्रडक्ट गरेको सबैमा एकदम राम्रो लाग्छ, माया लाग्छ होइन, तर योमा चाहिँ अब अरूमा भन्दा थोरै डिफ्रेन्स छ कि त्यो अनुसारले मलाई अब हाम्रो डाइरेक्टर सर विधान सरले त्यो अनुसारले मलाई कास्टिङ गर्नु, त्यो अनुसार मलाई इन्ट्रोड्युस गराउनु भएको छ होइन। त्यो चिज चाहिँ मलाई एकदम मन नै परेको थियो होइन। अनि सँगसँगै चाहिँ अब गीत पनि थोरै अलि मलाई चाहिँ अलिक मुभी टाइपको जस्तो पनि लागेको थियो कि होइन। गीत आफूले त लिपसिङ दिँदा पनि यताउति म्युजिक पार्ट पनि एकदम ह्याप्पी थियो कि एकदम सुन्दाखेरि नै रमाइलो लागेको थियो। अनि सबभन्दा इन्ट्रेस्टिङ पार्ट के छ भने चाहिँ जस्तै उहाँले भन्नुभयो कि 2 वर्ष पहिला रेकर्ड गराएको कुरा थियो होइन उहाँको, त्यति बेला नि म नचल्दाखेरि उहाँले नि त्यस्तै गीतले मलाई एप्रोच गर्नुभएको थियो। जस्ट त्यति बेला त्यस्तै त्यस्तै कारणले गर्दा चाहिँ म खेल्न पाएको थिएन कि, बट एकदम मेरो एकदम के भन्छ एकदम फर्चुनेटली एक गीतमा फेरि म फेरि एप्रोच गर्नुभएको उहाँले सबै टिम मिलेर, अनि एकदम खुसी लागेको थियो। त्यस केही हुन्छ कि जस्तो लागेको थियो। अनि फाइनली सङ ट्रेन्डिङ होइन, जस राम्रो कुरा, राम्रो रेस्पोन्स पनि आएको छ।
अब विधानजीले भने जस्तो अथवा भिडियोमा कन्सेप्ट पनि छ, एउटा केटीको पछाडि दुईटा केटाहरू, पछि लाग्यो कि लागेन?
त्यस्तो खै त्यो थाहै हुँदैन।
म्यारिड मान्छे अलिकति भन्न अप्ठ्यारो होला।
है, केही फरक पर्दैन।
अब त्यो एजमा है मलाई भयो नि बिर्सेँ कि या त्यस्तै होइन।
सो सुशीलजी, तपाईँसँग चाहिँ मेरो पहिलो भेट हो, सरोजीसँग पनि पहिलो भेट हो
हजुर sir,
पहिलो भेट हाम्रो
मेरो। सो धेरै धेरै स्वागत छ तपाईँलाई, first Time भेट्न पाएँ, खुसी लाग्यो एकदमै।
thank you so much.
ओभरअल भिडियोसँगको एक्सपिरियन्स सुनाउनु न त तपाईँको।
ओके, अब स्टार्टिङदेखि नै भनौँ होइन, हाम्रो सरोजजी उहाँको सङ चाहिँ एकदम राम्रो। हामी जस यो संयोगवश म कुनै कामको सिलसिलामा हाम्रो टचअप हुने क्रममा चाहिँ हाम्रो रिलेसन पहिलादेखि नै थियो। त्यसमा कामको सिलसिलामा एकचोटि जस केही कारणवश गफ हुँदाखेरि हाम्रो कुराकानी हुँदाखेरि चाहिँ जस एउटा राम्रो सङ छ, what you think भन्दाखेरि प्लिज, त्यहाँदेखि चाहिँ अब काम सकेर घर पुगेँ, सुने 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 राम्रो लाग्यो होइन। त्यसपछि हुँदाहुँदै हामी अहिले स्टेजमा आइपुगेछौँ। जस त्यसपछि लगत्तै हाम्रो सरोजजीसँगै हाम्रो विधान सर उहाँसँग पनि भेटघाट भयो कि कसरी फ्लो गराउने, अब जुन म्युजिक भिडियो कसरी जस प्रमोट गराउने हुन्छ नि, निकाल्ने कसरी त्यो स्टोरी बेसिसमा जाने बेलामा उहाँसँग कन्सेप्ट सेयर गर्दाखेरि एकदम इन्ट्रेस्टिङ लाग्यो। अनि ठिक छ गरौँ, हाम्रो सुधीरजी हाम्रो रियासाजी हुनुहुन्छ होइन, उहाँहरू पनि जस आइरहनु भएको छ भिडियोमा, जस खुसी लागिरहेछ यति सेयर गर्न पाउँदाखेरि पनि। अब एज अ गुड टिम हामीले जस एउटा आउटपुट दियौँ है। अहिले जस हाम्रो दर्शकहरू हुनुहुन्छ उहाँहरूले एकदम माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै थ्याङ्कफुल छौँ हामी होइन। ट्रेन्डिङमा आइरहेका छौँ, अझ बेसी माया गरिदिनुहुन्छ भन्ने अझ आशा राखेका छौँ।
जस्तो यो प्लान हो तपाईँहरूको चारजना पुरुषहरू मात्रै आउने कि अन्तर्वार्तामा रिजेक्टै गरियो कि किन यस्तो?
होइन, यो त्यस्तो डिस्क्रिमिनेसन गरे होइन हामीले, किनकि तपाईँले कोरसमा पनि हेर्नुहोस् न, किनकि 8जना केटी 8जना केटा राखेको छौँ, ब्यालेन्स छ क्या हाम्रो ब्यालेन्स।
होइन, आठजना केटा
अनि मेकअप म्यानमा 2जना केटी राखेको भएर अनि यता डिरेक्टर र क्यामराम्यानले गर्दाखेरि बराबरको सङ्ख्यामा छौँ हामीहरू। टिममा 50जनामा 25-25को सङ्ख्यामा छौँ।
छ एकदम।
आजको केसमा चाहिँ रियासा बहिनीको एउटा मुना भन्ने गीत रिलिज हुँदैछ, त्यो प्रमोट पनि भयो यहीँबाट। त्यो गीत को प्रमोसन सायद लाइभ बस्नुपर्ने कुरा र सँगसँगै उहाँको एउटा इन्डोर सुटिङ सानो एउटा के बाँकी छ अरे, घर छेउमै, घर पल्लो घरमा एउटा के गर्ने भन्ने गर्नुभएको छ, किन निस्किन त मिलेन नि त, अनि त्यो हिसाबले त्यो गर्दै हुनुहुन्छ उहाँले। अनि एक्सट्रिमली सरी आजलाई चाहिँ मलाई भन्नुभयो। अनि त्यो कारणले गर्दा होइन हामी चाहिँ अब म आफूभन्दा पनि होइन अब सिङ्गर अथवा मोडलहरू स्क्रिनमा देखिने मान्छेहरू नै बढी देखियोस् भन्ने चाहना राख्छु म चाहिँ।
त्यसो भए फुटेज काट्दा हुन्छ उहाँको जति उहाँकै चाहना
अलिअलि त राखौँ न, अलिअलि त राखौँ न।
Nice point.
So Sudhirji, back to back रियासासँग धेरै काम भइरहेछ तपाईँको, के ट्युनिङ यो गजबको मिलिरहेछ तपाईँहरूको?
ओके, यो बारेमा पहिला भन्दा म के भन्न चाहन्छु, हाम्रो गीत चाहिँ the divine म्युजिकमा छ है, लास्टमा कतिपय पुग्नु नै हुँदैन कि, त्यही भएर सुरुमै भन्न चाहन्छु है, the divine म्युजिकमा छ होइन, यसलाई माया गर्दैन माया नैनितालाई। ओके, अब कन्टिन्यू छ।
ल प्लिज, यो के मजा छ, के केमिस्ट्री जमिरहेछ यो रियासासँग तपाईँको?
अब एकदम केमिस्ट्री निकै नै जमे जस्तो लाग्छ। अब हामीले चाहिँ त्यही अनुसारले भूमिका निर्वाह गरेको हुन्छ होइन, हामीलाई पनि त्यही चाहना कि हामी दुईजनाले गरेको अरूलाई चाहिँ रिलमा पनि रियल जस्तो लागोस् कि होइन। अब जुन देख्ने मान्छेको नि डिमान्ड थोरै बढी जस्तो लाग्छ कि अहिले जस अहिले मेरो चारवटै कति त भइसक्यो उहाँसँग होइन। त्यस दर्शकले मन पराइदिनु भएको छ, सँगसँगै अब डिरेक्टर प्लस हुन्छ नि अब सिङ्गरहरूको उहाँको नजरमा परे जस्तो लाग्छ कि। अब यो त भयो, अब बाँकी पनि मेरो उहाँसँग अझै नै आउँदैछ कि अब यस्तो छ कि जस मन पारिदिनु भएको छ एकदम। जस सायद हाम्रो पनि थोरै थोरै खुबी होला यसो केमिस्ट्रीमा जमाउनुमा है।
किन विधानजी रियासा र सुधीर नै रोजाइमा जोडी तपाईँको चाहिँ?
होइन, मैले अब यो मेरो लामो यो निर्देशन करियरमा धेरै सिनियर मान्छेहरूसँग पनि काम गरियो र आइरहेको मान्छेहरू जस्तो उहाँहरू जस्तो अब आइरहेको एकदमै नयाँ त होइन, तर कहीँ न कहीँ एउटा आफ्नो ठाउँमा राम्रै इस्टाब्लिस भएको ब्याकग्राउन्ड छ दुवैजनाको। रियासाको अब कलेज नेपाल आदि इत्यादि होइन, मोडलिङ भन्दा पनि उहाँको एक्टिङमा अझ बढी निखारता देख्न सक्छौँ हामीहरू। अब मोडलिङको कुरा गर्नुपर्दा हामीले कन्सेप्ट बनाइरहँदा चाहिँ यो भिडियोमा चाहिँ केही नयाँ प्रयोग गरौँ न, किनकि हामीलाई त कहीँ न कहीँ फेरि आशा के पनि हो भने युट्युबमा भ्युज पनि त जानु पऱ्यो। किनकि कुनै बेला थियो हामीले म्युजिक भिडियो गर्दाखेरि युट्युबमा भ्युज जाओस् नजाओस् हामीलाई त्यति धेरै मतलब हुँदैन थियो। त्यो बेला चाहिँ टेलिभिजनमा बज्नु पर्थ्यो, फलानु टेलिभिजनमा बज्नु पर्थ्यो, फलानु प्रोग्राममा बज्नु पर्थ्यो, अनि मात्रै गीत चाहिँ हिट भन्ने हुन्थ्यो। अब अहिले चाहिँ कस्तो ट्रेन्ड आयो भने कहीँ न कहीँ यो ट्रेन्डिङको कुरा जुन छ नि, विवादात्मक कुरा छ नि जुन ट्रेन्डिङको कुरा, ट्रेन्डिङमा आउनुको लागि हामीहरूले दुईजना लिएको चाहिँ होइन होइन, तर कहीँ न कहीँ एउटा राम्रो स्थान पाओस् न, अडियोले एउटा राम्रो चाहिँ भूमिका निर्वाह गरिरहँदा म एज अ भिडियो मेकर हाम्रो टिम प्रोडक्सन टिमले मेहनत त त्यति नै गर्ने हो। सुधीरको ठाउँमा कोही अर्को कुनै हिरो भएको भए भने पनि मैले त्यति नै मेहनत गर्थेँ। तर चाहिँ जस्तो उहाँहरूलाई लिँदाखेरि चाहिँ अहिले युट्युबमा कि तपाईँले भर्खर पनि भन्नुभयो धेरैवटा भिडियो आइरहेछ र यो मल्टिपल सर्चमा एकदमै युट्युबको उसमा सर्च इन्जिनमा चाहिँ उहाँहरूको नाम अलि बढी सर्च भइरहेको हामीले देख्यौँ कि त्यो भइसक्दाखेरि why not them होइन। काम पनि एकदम फाइन गर्नु भएको छ, गर्नुहुन्थ्यो, मलाई त्यो पहिल्यै थाहा थियो। उहाँको त रिहर्सलमै मैले 3-4 दिनमै देखिहालेँ पारा, त्यो हुन्छ नि एउटा वर्किङ स्टाइल एकदमै राम्रो होइन।
राम्रो खालको कि नराम्रो खालको पारा? ए हो।
मलाई नै एकदम वर्किङ प्रेसर नै कम भयो क्या, किनभने एउटा डान्सिङ गीतमा त्यसै पनि डिरेक्टरलाई प्रेसर कम हुन्छ, कोरियोग्राफरले धेरै कुरा ह्यान्डल गरिरहेको हुन्छ। त्यो हिसाबले अब सुरेन बसेलजीले राम्रो काम गर्नुभएको छ होइन कोरियोग्राफरको रूपमा, सुरेन्द्र बसेल हो उहाँको फुल नेम। अनि त्यो भइरहँदा उहाँकै त्यो उसमा कल्चरमा चाहिँ हामीले प्र्याक्टिस गरिरहँदा रिहर्सल गरिरहँदा चाहिँ उहाँको पर्फर्मेन्स चाहिँ एकदम उ थियो। मलाई डर चाहिँ कहाँ थियो भने सुशीलजीकोमा थियो कि, किनभने मैले सुशीलजीको डान्स हेरेको थिइनँ, तर दुई तिनवटा म्युजिक भिडियो उहाँले देखाइसकेपछि मैले यतिको मान्छेलाई चाहिँ मैले चाहिँ केही न केही चाहिँ स्क्रिनिङ चाहिँ गराउन सक्छु भन्ने मलाई कन्फिडेन्ट भएर मैले उहाँहरूलाई सोधेँ नाच्नुहुन्छ त भन्दा अब भिडियो डिल हुँदाखेरि नाचेर देखा भन्ने त मिलेन। अनि रिहर्सलमा गइसकेपछि त धेरै कुरा कन्फर्म भएर नै रिहर्सलमा जान्छ, डन डिल भइसकेपछि सबै कुराहरू लक भइसकेपछि प्रोजेक्ट सिक्न जानुभयो र सिक्दाखेरि मैले उहाँको त्यो चिजहरू क्यारी अन गर्ने चिजहरू मलाई मन पऱ्यो कि नयाँ भइकन पनि अब त्यो उहाँ बराबर भनौँ न सुधीरजीले पनि अब कोरियोग्राफीमा धेरै कुराहरू आफैले पनि गरेको र डान्सिङमा धेरै प्र्याक्टिस गरेको, त्यो हिसाबले उहाँ इन्जिनियर पनि फेरि हाम्रो सुशील रेग्मीजी अब इन्जिनियर मान्छे मोडलिङ गर्न आउनु भएको छ, फेरि त्यो नाच्नमा पनि भयङ्कर हरेक चिजमा भयङ्कर त नहुन सक्छ होइन। त्यो हिसाबले चाहिँ अनि ट्रेनिङ चाहिँ मैले हेरिरहँदा चाहिँ मैले रिहर्सलमा बसेर हेरिरहँदा चाहिँ उहाँले त्यो चिजहरू क्यारी अन गर्नुभयो र कोरियोग्राफरले मलाई आएर कहिले पनि भन्नु भएन कि सर मैले त गाह्रो स्टेप दिन खोजिरहेको थिएँ उहाँले सक्नु भएन भन्नु भएन कि। त्यो चिज चाहिँ प्लस पोइन्ट भयो मलाई एउटा भिडियो मेकिङमा कन्फिडेन्ट बढ्दै गयो। अनि अब त्यही रियासा र उहाँको कुरा जोडिरहँदा उहाँको कुरा पनि आयो। अब चल्नु भएको छ, तपाईँ हामी सबैले चाहिँ एप्रिसिएट गरिरहेछौँ। हामीले त भिडियो अल्टिमेटली मैले मेरो लागि बनाउने होइन, मैले मेरो घरमा हेर्नलाई बनाउने होइन, कहीँ न कहीँ युट्युबमा धेरै दर्शकहरूले हेरिदिउन्, सबैजनाले मन पराइदिउन् भन्ने चाहना हो। फेरि त्यो भएन भने फेरि सिङ्गरलाई गाह्रो, किनभने विधानलाई मैले भिडियो बनाउनु दिएँ, यो टिमलाई मैले भिडियो बनाउनु दिएँ, यति पैसा खर्च गरेँ, लाखौँ खर्च भयो, खै त कहीँ पनि आएन, भ्युज पनि गएन, ट्रेन्डिङमा पनि आएन भन्ने प्रश्नहरू आइरहन्छ जताततै। त्यो भएको भएर यसलाई चाहिँ मिक्स गरौँ। अनि अब अफ the record जस्तै हो यो, एकजना अर्को हामीले हिरोलाई पनि अप्रोच गरेका थियौँ, तर विविध कारणले भएन, नत्र हामीले 3जना केटा राख्ने पनि हाम्रो कहीँ न कहीँ प्लानिङ थियो, फेरि त्यस्तो पनि हो हाम्रो।
बजेटिङ अझ हाई बनाऊ भन्ने कुरो हो।
बजेटिङ धेरै नै हाई भयो, एकदमै धेरै हाई भयो।
सो विधानजी, तपाईँको यो सञ्चारकर्मको चाहिँ माया मारिदिनु भयो कि के छ?
सञ्चारकर्म माया मारेको चाहिँ होइन, म चाँडै नै एउटा टेलिभिजन प्रोग्रामको कन्सेप्टमा बसिरहेको छु। म चाँडै नै आउँछु होला स्क्रिनमा, किनकि मलाई सिनेमाको स्क्रिनमा देखिने भन्दा पनि यो यही युट्युबको स्क्रिन भनौँ न अहिले त, र टेलिभिजन स्क्रिनमै देखिन मजा लाग्छ। म चाँडै नै एउटा
कति वर्ष भयो कार्यक्रम नचलाएको?
ठ्याक्कै 5 वर्ष भयो, 2015मा मैले छोडेर युएस गएदेखि म अहिलेसम्म छैन, छोडेको छैन।
आज अनुभव लिउँ न त थोरै। तिनजना अतिथिहरू तपाईँलाई छोडिदिएँ मैले 5 मिनटको लागि।
अब क्यानाडा नेपालकै हिसाबले पुरानो चिज 2015को चिज फेरि त्यसलाई रिकल गर्नुपर्ने हुन्छ। अब नमस्कार, तपाईँलाई स्वागत छ क्यानाडा नेपालको यो स्पेसल टक सोमा। र यो टक सोमा आज हामी उपस्थित भएका छौँ एउटा म्युजिक भिडियो जुन चाहिँ अहिले ट्रेन्डिङमा छ, सम्भवतः अहिले युट्युबको 22 नम्बरमा ट्रेन्डिङमा छ। यो ट्रेन्डिङ भिडियो र यो ट्रेन्डिङ भिडियो सँगसँगै आएका ट्रेन्डिङ अनुहारहरू आज मेरो चाहिँ साथमा हुनुहुन्छ। क्यानाडा नेपालको स्क्रिनमा तपाईँ हेरिराख्नु भएको छ सुधीर श्रेष्ठ, सरोज साजन श्रेष्ठ, S3 पनि भन्न रुचाउँछु म, सुशील रेग्मी इन्जिनियर पनि हुनुहुन्छ पेसाले, तर मोडलिङमा पनि भयङ्करै देखिनु भएको छ, स्क्रिनमा एकदमै राम्रो देखिनु भएको छ। तिनैजनालाई आज स्वागत गर्छु म। सुरु सुशीलजीबाट गर्न चाहन्छु। इन्जिनियर मान्छे हुन्छ नि, एउटा कहीँ न कहीँ इन्जिनियरिङ प्रोफेसन नेपालको कन्टेक्स्टमा हेर्दाखेरि हाम्रो यो मिडिया फिल्डभन्दा धेरै नै व्यवस्थित र एकदमै टप लेभलमा आउने प्रोफेसनमा पर्छ होइन।
हजुर,
सेक्युरिटीका हिसाबले, धेरै कुराका हिसाबले तपाईँलाई चाहिँ तपाईँको फ्यामिलीले इन्जिनियर भइकन पनि मोडल बन भनेर प्रेरित गर्नुभयो या होइन म चाहिँ आफै गर्छु भन्ने तपाईँको जोस हो?
अब यसको हरेक कुराको एउटा कहानी कथा हुन्छ होइन। त्यसै गरी मेरो यो जस क्वालिफिकेसन स्टडी एउटा रन हुने कुराहरू छँदैछ। त्यसमा कस्तो छ भने मेरो ड्याड प्रेम रेग्मी, उहाँ जस पहिला एउटा मुभी पनि गर्नुभएको छ उहाँले होइन। हुँदाहुँदै एउटा घरबाट नै एउटा इन्सपिरेसन, एउटा इन्ट्रेस्टको कुरा पनि भयो मिडियामा, फिल्डमा।
फिल्मी माहौल कहीँ न कहीँ।
हजुर, हुँदाहुँदै मेरो यो पढ्ने क्रम, हुर्किने क्रम त छँदै थियो, सँगसँगै मेरो आफ्टर एसएलसी +2 हुँदै अब ब्याचलर इन्जिनियरिङ लेभलसम्म आइपुग्दाखेरि एउटा आफ्नो क्यापेबिलिटी आफूमा पनि कहीँ न कहीँ देखेँ। सोचेँ ब्लडमा पनि हुनसक्छ, मेरो ड्याडको म होइन, ड्याडबाट प्रोडक्ट भएँ, ममा पनि केही छ खुबी, आफूमा पनि हल्का कन्फिडेन्स बिल्डअप भएपछि।
मैले सुनेको तपाईँको एकजना गर्लफ्रेन्डले भन्नुभएको अरे, तपाईँ त एकदमै ह्यान्डसम हुनुहुन्छ, why don't you try हुन्छ नि इन स्क्रिन भन्ने किसिमको कुराहरू, त्यो मोटिभेसन फ्याक्टर त्यहाँबाट पनि आयो अरे नि त अलिक जोरदार रूपमा। हो, यो कतिको सत्य हो?
होइन, गर्लफ्रेन्ड होइन, साथीहरू हुनुहुन्थ्यो मोटिभेसनको लागि। जस्ट पोजिटिभ केटाकेटी सबैजना, केटी साथी स्पेसिफिक होइन, जस केटा साथीहरू पनि रुचाउनुहुन्छ, एकदम राम्रो मोटिभ गर्नुहुन्छ मलाई होइन।
केटी साथी नै हो नि है?
त्यो हिसाबले पनि एउटा प्लस पोइन्ट मलाई के भयो भने आफूमा पनि एउटा मोटिभेसन आयो। जस मैले पहिला योभन्दा लगभग एक वर्ष अगाडि पनि एउटा भिडियो गरेको थिएँ काठमाडौँ सहर, त्यसमा नि जस चिनिने मौका पाएँ। त्यसबाट प्लस एउटा बिचमा एउटा गरेँ, त्यसपछि अहिले हाम्रो माया नैनीताल जो हामी सहकार्य गरिसकेका छौँ होइन, जस माझमा पनि दर्शकहरूको माझमा पनि आइसकेको छ, यतिको रुचाइदिनु भएको छ।
ओके।
जस अहिले ट्रेन्डिङमा आउनु एउटा सपना हो हरेक आर्टिस्टको, मोडलको, हरेक गीत लिएर हजुरकै पनि हुनसक्छ होइन, सबैको एउटा हुन्छ नि। जस हामी त्यो मुकाममा आइसकेका छौँ, यो भनेको पनि एउटा एक हिसाबले एचिभमेन्ट हो ठुलो होइन। त्यसको लागि एकदम आभार छौँ दर्शकहरूप्रति, उहाँहरू भनेको हाम्रो भगवान्, उहाँहरूले ब्लेस दिनुभएको छ र हामी अहिले यो स्थानमा छौँ। यसरी हामी क्यानाडा नेपालको स्टुडियोमा रहेर हामी यति कुराहरू सेयर गर्न पाइरहेका छौँ, धेरै खुसी लागेको छ। Thank you Canada नेपालको लागि पनि। प्लस अब हजुरको क्वेसन अनुसार अब ट्र्याकमा आउनु पर्दाखेरि भनेको मेरो अब इन्जिनियरिङ मेरो एउटा प्रोफेसनल वे भयो होइन। अब जुन अघि मैले सेयर गरेँ हाम्रो सरोज साजन श्रेष्ठजीसँग कुरा हुँदाखेरि भनेको म मेरो आफ्नै फिल्डमा काममा थिएँ, हामी केही टेक्निकल कुराको लागि हामी टचअप हुँदाखेरि माया नैनीताल निस्केको हो कि फ्युजन त्यहाँबाट भएको हो।
ओके,
त्यसपछि अन the process हुँदाहुँदै
धेरै कुरा छ बाँकी, इतिहास लेखिन बाँकी नै छ। सरोज साजन श्रेष्ठतिर आए, नाम पनि लामो, त्यो भिडियोमा लेख्दा पनि स्क्रिन पुरै भरियो होइन। मैले त्यही भएर पनि मेरो बिचमा नराखेको हो खासमा नाम, त्यो मिडल नेम भन्छौँ नि हामी लिगली।
हजुर सर,
सरोज साजन श्रेष्ठले दुईवटा एल्बम गर्नुभयो र यो दोस्रो एल्बमको पाँचौँ गीत हो सायद है।
पाँचौँ गीत सर,
धेरै सङ्ख्यामा गीत गरियो, धेरैवटा गीत गरियो, अल्टिमेटली कहीँ न कहीँ हुन त नम्बर पनि काउन्ट्स होइन, म्याटर गर्छ, क्वान्टिटी पनि म्याटर गर्छ, तर क्वालिटीको हिसाबले तपाईँले सबैलाई त्यतिकै मेहनत गर्नुभएको होला, तर मेहनत अलि बढी देखिएको र अलिकति पपुलर हुन खोजेको गीत सायद यो आयो है कहीँ न कहीँ।
काउन्ट्स एकदम। हजुर हो आयो। यो चाहिँ दर्शकहरूले अत्यधिक मन पराइदिनु भयो होइन माया नैनीताल, त्यसको लागि एकदम आभार व्यक्त गर्छु दर्शकप्रति।
ओके।
माया नैनीताल आफैमा रोमान्टिक गीत हो एउटा होइन, त्यो लामो लामो शब्दहरू छ, त्यो लिरिक्स पनि।
अनि पन्चिङ लाइन पनि माया नैनताल टाइपको राम्रै छ।
मैले एक दुईवटा कुरा सुनिरहेको छु, जस्तो तपाईँले धेरै सङ्गीतकारसँग काम पनि गर्नुभयो होइन, अनि धेरैवटा सङ्गीतकारसँग काम गर्नुभयो, मैले पर्सनली लिएको होइन यो कुरालाई, धेरैजना सङ्गीतकारसँग काम गर्नुभयो, तर अल्टिमेटली फेरि तपाईँको एल्बमको तपाईँकै चाहिँ कम्पोज गरेको र तपाईँले नै लिरिक्स लेख्नु भएको गीत चल्यो।
हजुर हजुर सर, ओके प्लिज। हजुर
यसले कतै तपाईँलाई ओभर कन्फिडेन्ट त दिइरहेको छैन? I mean like मैले गर्नुपर्ने रहेछ, सायद मैले अरू गीत किन दिएँ अरूलाई भन्ने लाग्यो।
होइन, त्यस्तो होइन सर, सिक्ने क्रममा होइन सर, यो भइहाल्छ होइन। म पनि धेरै समयदेखि म्युजिकमै छु, तर एउटा ट्राई सिकाइले पनि हो सर, हो मेरो म्युजिक घर पनि म्युजिकल ब्याकग्राउन्डमै हो होइन, त्यही भएर आयो एकदम मन पराइदिनु दर्शकले होइन।
कहीँ न कहीँ फेरि उहाँहरूसँगको त्यो सिकाइले पनि तपाईँलाई जन्माएको पनि हुनसक्छ है।
हामी सबैको सुशीलजी, सुधीरजी, हाम्रो विधान सर, हाम्रो रिया सरजीको एकदम राम्रो सपोर्ट भयो होइन। गीत आफैमा राम्रो थियो, त्यसलाई एक स्टेप माथि बनाउने भिडियोले धेरै राम्रो काम गरेको छ। भिडियो आफैमा भयङ्कर छ, हाम्रो दर्शकहरूले एकदम मन पराइदिनु भएको छ गीतलाई होइन, त्यसको लागि एकदम धन्यवाद छ विधान सर।
तपाईँले भारी एउटा शब्द युज गर्नु भयङ्कर भन्ने, यो आफैमा धेरै विवादात्मक शब्द पनि हो, भयङ्कर कसरी भन्ने भन्ने कुरा हो।
जुन किसिमको भयङ्कर सर, भयङ्कर भन्नाले चाहिँ त्यस्तो भयङ्कर एकदम राम्रो सर, त्यो शब्दै भेटिन कि त्यो भयङ्कर आयो होइन।
राम्रो। अब सुधीरजीमा आएँ म होइन, तपाईँ त टिकटकमा पनि हिट हुनुहुन्छ, तपाईँको वाइफ र तपाईँको जोडी त सायद सम्भवतः सर्वाधिक हिट जोडीमा पनि पर्छ नेपालमा। म्युजिक भिडियोतिर आउनुभयो, अब के म्युजिक भिडियोमा काम गरिरहेका कलाकारहरूलाई गाह्रो परेको हो? किनभने आखिर कहीँ न कहीँ टिकटकमै प्रमोसन गर्नुपर्छ हामीले, अहिले गाह्रो छ नि फेरि, अहिले यो कुराले त फेरि कहीँ न कहीँ अप्ठ्यारो पर्ने हो कि?
त्यस्तो गाह्रो त होइन होला, धेरैजना हुनुहुन्छ होइन। र हजुरको यो क्वेसन पनि एकदम रमाइलो थियो होइन। अनि ठिकै छ, सबैले आफ्नो ठाउँमा गरिराख्नु भएको छ। मलाई चाहिँ के लाग्छ भने टिकटक पनि मेरो लागि एकदम एउटा हुन्छ नि छुट्टै छुट्टै सपोर्ट गर्ने हो कि, जस्तै कसैले कसैले के सपोर्ट गर्छ भने चाहिँ मलाई चाहिँ टिकटकले पनि छुट्टै सपोर्ट गर्छ कि होइन। त्यही भएर नि अलिक मलाई जस हुन्छ नि अलिक एकदम राम्रो भइरहेको छ जस्तो लाग्छ म्युजिक फिल्डमा।
किनकि मैले तपाईँको रिलिज पछिको, किनभने रिलिजभन्दा अगाडि धेरै सम्बन्धहरू राम्रा हुन्छन्, जे पनि गरिदिन्छु हुन्छ नि भन्ने टाइपका हुन्छन्, तर तपाईँले रिलिज भएपछि रिलिज भएको एक मिनटमै त्यो रिजल्ट काउन्ट भयो क्या, तपाईँले मेकिङ भिडियो हाल्नुभयो, त्यहाँबाट पनि भ्युजहरू काउन्ट हुन थाल्यो, हाम्रोमा यता डिभाइन म्युजिकतिर पनि आउन थाल्यो होइन। कहीँ न कहीँ तपाईँको जुन डेडिकेसन छ नि प्रमोसनमा एकदम लागि पर्नुहुन्छ नि तपाईँ। आज पनि मैले तपाईँलाई क्यानाडा नेपालको एउटा इन्टरभ्यू छ 12 बजे आउनुहोस् त भन्दाखेरि एउटा म्यासेजमै तपाईँले ओके I will come भन्नुभयो नि त। जुन तपाईँको यो हाम्रो फिल्डप्रति जुन खालको एउटा लोयल्टी भनौँ न, उदारता कहीँ न कहीँ, यो लोयल्टीले त तपाईँलाई धेरै माथि पुर्याउँछ जस्तो लाग्छ मलाई चाहिँ पर्सनली।
हजुर। Thank you sir. चाहिँ सबैले मलाई यसै भन्नुहुन्छ अनि कस्तो हुन्छ यो फिल्डमा आउनु मेरो धेरै पहिलेदेखिको चाहना हो, एउटा हुन्छ नि छुट्टै कि यसैको लागि नै जुन स्ट्रगल जुन गरेको थिएँ अहिले चाहिँ फाइनली मेरो टिकटकबाट यो जस आयो होइन, फाइनली कम्स ट्रु जस्तो भयो ड्रिम्स। अनि कस्तो हुन्छ भने चाहिँ यो जुन आफूले चाहिँ गीतलाई यो प्रमोसन गर्नुपर्छ जस्तो आफ्नो प्रोडक्टलाई त माया गर्नु पऱ्यो नि त होइन। झन् यो गीत मेरो राम्रो भएपछि बल्ल मेरो फर्दरहरू अरू आउने हो नि त भिडियो होइन। अन्त यो गीतलाई नै अब आयो छोडिदियो भने त त्यो अनुसार म कसरी अगाडि बढ्ने त होइन। प्लस त्यो मैले यसलाई म अरूले पनि केही मलाई भन्न नि पर्दैन होइन। त्यही पनि हजुरले भन्दा हजुरले एक भन्नुहुन्छ, म झन् दुई तिनचोटि म आफ्नो तर्फबाट झन् म गरिरहेको हुन्छु कि यसलाई हुन्छ नि। जसरी अब कसरी हुन्छ मैले हरेक आफ्नो पोस्टहरू नि सेयर गरेँ होइन। अब मेकिङ पनि बनाउँछु, मेकिङबाट मेरो आफ्नो युट्युब च्यानल छ होइन, त्योबाट पनि अब यता अफिसियल भिडियोमा नि जस धेरै नभए पनि तिन चारजनाले हेर्ने भयो त एकदम च्यानल चाहिँ राम्रै छ, राम्रै जान्छ होइन।
तर मैले पर्सनली एज अ डिरेक्टर एउटा फिल गरेको कुरा होइन, यो कुराहरू नर्मली इन्टरभ्यूमा गरिँदैन।
हजुर हजुर
जस्तो दुईजना हिरो र हिरोइन, हामी एउटा टिपिकल भाषामा भन्नुपर्दा मोडल र हुन्छ, मोडलहरू नै भनौँ, फिमेल र मेल मोडल दुईजना हुनुहुन्थ्यो।
हजुर
तपाईँहरू जब त्यो तपाईँको फर्स्ट हेर्नुभयो नि तपाईँले फाइनल भिडियो, अब त्यहाँनिर सुरुमा सुशीलजी आउनु भएको छ, तपाईँ फेरि त्यहाँभन्दा पछि आउनु भएको छ, बिचको लाइनहरू स्थायी एउटाले उठाएको छ, अन्तरा अर्कोले उठाएको छ, यो खालको जुन कम्बिनेसन छ नि, तपाईँलाई कहीँ न कहीँ जेलस फिल भएन कि सुशीलजीको यो पार्ट मैले गरे भए अझ बेटर हुन्थ्यो कि, अथवा मैले गर्नु पर्थ्यो कि यो सुशीलजीलाई मैले यो पार्ट दिनु पर्थ्यो कि लाग्यो हेरिसकेपछि, रिजल्ट हेरिसकेपछि?
अब यस्तो हुन्छ, अब उहाँको एउटा कसो चाहिँ म एउटा के हुन्छ भने जस्तो कि यस्तो सोच्ने हो भने त फेरि नराम्रो पनि हुन्छ होइन। किनभने म पनि अलि हाम्रो जस्तो पहिले हाम्रो वेल इस्टाब्लिस एक्टरसँग मैले काम गरिरहेको छु नि होइन, त्यस्तो भन्दा फेरि पत्ता नि भएर जान्छ होइन। त्यही भएर त्यस्तो राख्नु जस कसो हुन्छ त्यसलाई चाहिँ डाइरेक्टरले पनि आफै सोचेर क्या त्यो हुन्छ नि, त्यस्तो अब हुन्छ नि तपाईँले अब आफै सोचेर एकदम फुल्ली ब्यालेन्स गर्नु पऱ्यो नि त।
ब्यालेन्स तरिकाले।
त्यो चिज चाहिँ मलाई त्यस्तो लाग्छ कि होइन, कहाँनिर गर्दा कस्तो बेटर हुन्छ त्यो हजुरलाई पुरै थाहा भएको हुन्छ नि, त्यसरी गर्दा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ कि होइन। किन उहाँको पनि लाइनमा इन्ट्रेस्ट छ, मेरो पनि एजुकेसन चाहिँ फाइनलीमा छ। अब अरूलाई गर्छ भन्दा हुन्छ नि दुइटालाई ब्यालेन्सहरू मजा लानुपर्छ जस्तो लाग्छ मलाई होइन। अनि त्यहाँमा यस्तो उस्तो चाहिँ सबैलाई जस्तो तपाईँले सुरुमा मेरो डायलग छ त्यो त भइरहेको छ नि होइन। अब दुईजनाको चाहिँ त्यही अनुसारको नै तपाईँले क्यारेक्टर त्यसरी नै निभाउनु खोज्नुहुन्छ त्यहाँ। त्यही।
Thank you so much.
हस्, thank you sir.
Thank you so much विधानजी, केही हिस्सा कार्यक्रम सञ्चालन गर्न म अलिक कम बोल्न पाएँ
Thank you.
सजिलो।
मलाई सजिलो भयो होइन। हामी व्यक्तिगत जीवनमा को को पिता बन्यौँ?
कोही फादर बन्नु भएको छ तपाईँ?
उहाँ भन्दै हुनुहुन्छ, उहाँ चाहिँ छैन
उहाँ त बन्दै हुनुहुन्छ, कोही बन्नु भएको छ अरू? छैन?
हामी छेउको दुईजना चाहिँ अनम्यारिड हौँ,
ए
म चाहिँ भर्खरै।
उहाँ चाहिँ भर्खरै हो नि।
ए तपाईँ स्टिल अनम्यारिड हो? ए हो,
किन बिहा गरिदियोस् जस्तो लागिरहेको छ क्या?
होइन, अब उमेर उमेरको कुरा हो। सुधीरजी, अब कति टाइम बाँकी छ?
अब धेरै छैन नि, अब जस्ट 3 मन्थ्स अब।
धेरै धेरै बधाई छ, यो खुसीका खबरहरू चाँडै सुन्न पाउँ, नयाँ स्टारहरूको जन्म हुँदैछ होइन।
Thank you sir, thank you sir, thank you sir.
जसरी तपाईँ आफ्नो भिडियो र आफ्नो कामलाई सन्तानभन्दा बेसी प्रेम गर्नुहुन्छ होइन, नयाँ सन्तति पनि आउँदै हुनुहुन्छ तपाईँको परिवारमा, एकदमै प्यारो परिवार छ रोशनी र तपाईँ दुवैजनालाई धेरै धेरै बधाई छ हाम्रो तर्फबाट र चाँडै नै सुन्न पाऊँ खुसीको खबर।
एकदम एकदम। Thank you sir.
यहाँहरू चारैजनालाई धेरै धेरै धन्यवाद, समय दिनुभयो। गीत एकदमै राम्रो भइरहेको छ, अझ बेसी राम्रो होस्। जाँदा जाँदै चाहिँ तपाईँले धेरैचोटि धेरै कुरा दर्शकको लागि भन्नुहुन्छ, आज चाहिँ गीत गाउँदै बिदा हुन् न, हुन्छ?
या
राम्रो कुरा गर्नुभयो नि तपाईँले, राम्रो कुरा सरोजीबाटै जाओस्।
राम्रो हुन्छ। ओके, दर्शकले एकदम अत्यधिक मन पराइदिनु भएको अहिले युट्युब ट्रेनिङमा गीत माया नैनीताल एक टुक्रा, घाँटी अलि एलर्जीले प्रब्लम परिरहेको छ, सुनाउँछु। बाटै बाटो आएको देखे स्वर्गै परी भेटे एकटक लबै परिगो हो, न त धरम न नै हुन्छ मायामा सारामा, तिमी माथि मनै गडिगो सम्हालु कसरी, नहुन्छ दायाँ न त बायाँ, यो नौजाले मायामा डुबी गइयो नि, माया नै नि ताल, माया नै नि ताल, माया नै नि ताल, माया नै नि ताल, 40 वर्ष यो उमेरमा आइन अझै काल, माया नै नि ताल, माया नै नि ताल।
माया नै निताला, ताला, माया।
Thank you so much यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you sir, thank you.